आजको जर्नी चाहिँ चर्चसम्म। अन्त आज मेरो वाइफसँग भेट्ने दिन, लामो समय बाद भेट हुँदैछ, 2 साल पछाडि। So let's see.
हुन्छ, अब हामी आजको साप्ताहिक सङ्गतिलाई, आराधना सङ्गतिलाई सुरु गर्न गइरहेका छौँ र सबैजनालाई हामी एकपल्ट मण्डलीको तर्फबाट, हाम्रो कोयर झुन्डबाट जय मसीह भन्न चाहन्छौँ। सबको जय मसीह की। और आइए, हम आफ्नो स्थानमा हामी खडा हुनेछौँ यो समय। अनि हामी केही एउटा भजन कोरसलाई गाएर आजको सङ्गतिलाई सुरुवात गर्नेछौँ। हामीसँग जति पनि हाम्रो फेसबुक लाइभबाट जोडिनु हुनुहुने सबै प्रभुका जनहरूलाई हामी मण्डलीको तर्फबाट स्वागत गर्न चाहन्छौँ आजको सङ्गतिमा। हामी कोरस 44 नम्बरलाई गीत गाइरहेका छौँ। तपाईँले आफ्नो गीत हेर्न सक्नुहुनेछ, कोरस नम्बर 44। Hallelujah. Thank you, Jesus.
सम्पूर्ण प्रभुका जनहरूलाई मेरो हृदयदेखि अनि प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
भएका मेरो आदरणीय गुरुजनहरू र आदरणीय प्रियजनहरू सबैलाई दशमलव जोडेर जय मसीह। स्वीकार्नु होला न्यानो अभिवादन। कस्तो हुनुहुन्छ? आराम हुनुहुन्छ? हालेलुया। धन्यवाद छ परमेश्वरलाई। प्रियजनहरू, आज तपाईँ र म हाम्रो मण्डलीलाई तपाईँ हामीले चाहिँ फलवन्त हुनको निम्ति परमेश्वरले तपाईँ र मलाई चुन्नुभएको छ। यो मण्डली विगतका दिनहरूमा 3-4 जना प्रभुका जनहरू भेला भएर एक ठाउँ सङ्गति गरेको थियौँ र त्यही सङ्गतिलाई परमेश्वरले सुन्नु भएर आज हामीलाई धेरै प्रभुका जनहरू दिनुभएको छ। यो पनि एउटा फलवन्त नै हो। प्रभुलाई धन्यवाद होस्। सुसमाचार यूहन्ना 15:16 भन्दछ कि मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरेँ कि तिमीहरू जाऊ र फल फलाऊ अनि तिमीहरूको फल रहिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई दिने।
भजन सङ्ग्रह 118, 118को 8 लाई पढ्यो भने साह्रै मजाको छ। त्यहाँ लेखिएको छ, परमप्रभुको शरण लिनु मानिसहरूमाथि निर्भर गर्नुभन्दा पनि उत्तम हो। आमेन। बुझ्नुभयो? मानिसमाथि निर्भर गर्नुभन्दा सर्वशक्तिमान परमेश्वरमाथि निर्भर गर्नु चाहिँ के हो त? उत्तम हो। त्यसैले तपाईँको जीवनमा सबैभन्दा उत्तम कुरा चाहिँ कहिले अभर पर्दाखेरि छिमेकीको सहायता माग्दा दिएन भने पनि तपाईँ निराश हुनु हुँदैन। पैसाको अभाव पर्छ, कहिलेकाहीँ हामीलाई सङ्कष्ट पर्छ र हामी छिमेकीको जान्छौँ, हामी मण्डलीका जनहरूसँग माग्छौँ। त्यति बेला नपाउँदाखेरि चाहिँ निराश नहुनुहोस्, किनभने बाइबलले के भन्छ? बिचको पदले परमप्रभुको शरण, भजन सङ्ग्रह 118को 8ले परमप्रभुको शरण लिनु मानिसहरूमाथि निर्भर गर्नुभन्दा के हो त? उत्तम हो। त्यसै कारण कहिलेकाहीँ पैसा नपाउँदाखेरि निराश नहुनुहोस्, किनभने तपाईँले उत्तम कुरालाई छान्नु भएको छैन। तपाईँले उत्तम कुरा चाहिँ कि परमप्रभुमाथि भरोसा राख्नुभयो भने चाहिँ तपाईँले पाउनुहुन्छ। आमेन। अनुग्रह नेपाली मण्डली सङ्कष्टमा तपाईँहरू परिरहनु भएको होला। जीवनको सङ्कष्टमा, जीवनको त्यो जाँचमा, त्यो परीक्षामा पर्नुभएको छ। हतोत्साहित नखानुहोस्, सङ्कष्टमा रमाउनुहोस् है। किनभने if egg is broken by outside force, जब अन्डालाई चाहिँ समय नपुगेर त्यसलाई बाहिरीको शक्तिले त्यसलाई फोडिदियो भने the life ends, त्यसको जीवन सकिन्छ। तर if broken by inside force, त्यो चल्लाले आफै सङ्कष्ट सङ्घर्ष गरेर चाहिँ अन्डाबाट बाहिर निस्किन्छ भने लाइफ बिगिन्स।
कुरो बुझ्नुभयो नि? म इङ्ग्लिसमा भन्नु, if egg is broken by the outside force, the life ends. If broken by the inside force, life begins. त्यसै कारण great things always begin from inside. ठुलो कुराहरू, महान कुरा चाहिँ भित्रबाट जन्मिन्छ। आज फलवन्तको कुरा गर्दैछौँ, बी फ्रुटफुलको कुरा गर्दैछौँ, यहाँबाट जन्मिनुपर्छ। सङ्घर्ष गर्दाखेरि चल्लाहरूलाई सङ्घर्ष गर्न दिनुहोस्। उसको समयमा आफ्नो सङ्घर्ष गर्दा अन्डा जब निस्किन्छ अन्डाबाट, उसको लाइफ दह्रो हुन्छ, ग्रेट थिङ्स गर्न सक्छ, बलियो हुन सक्छ। आज हामी पनि सङ्कष्टमा, कतिजना हामी सङ्कष्टमा र त हामी विदेश आएको छौँ। तर रोमीको किताबले के बताउँदो रहेछ? सङ्कष्टमा रमाऊ, सङ्कष्टले के ल्याउँछ? सहनशीलता। सहनशीलताले के ल्याउँछ? चरित्र, क्यारेक्टर। अनि क्यारेक्टरले के ल्याउँछ? आशा। अनि आशाले कहिले पनि निराशा
जय मसीह, जय मसीह। के छ दाजु हालखबर? आराम हुनुहुन्छ? सकियो है, अवस्था ठ्याक्क सकिएर फोटो खिचेको अवस्था। आज चाहिँ एकदम लेट।
लाग्दैन मलाई म जहाँ गए पनि हराउँछु। प्रभुको प्रेम छ अनि प्रभुको छोराछोरीहरूको साथ, र त म उहाँसँगै रमाउँछु। यात्रा धेरै लामो होला, तर जे छ म त्यहीमा रमाउँछु। आजको यात्रा वाइफसँग 2 साल पछाडिको भेटमा आदरणीय दाजु अनि दिदीहरूसँग, पास्टर कैलाश दाजु अनि दिदीहरूसँग यात्रामा प्रभुलाई धन्यवाद होस्।